जुवा हुनसक्छ, स्क्याम्स हुनसक्छ सर्टकटमा, तर सफलता कहिले पनि सर्टकटमा हुँदैन। अथवा कुनै पनि प्लेटफर्मबाट तपाईँले ठुलो उपलब्धि अथवा तपाईँले ठुलो केही सफलता हासिल गर्दै हुनुहुन्छ, त्यसको मतलब त्यहाँ सर्टकट भन्ने कुरा बिल्कुल पनि हुँदैन। सर्टकट भयो भने गाह्रो हुन्छ। सर्टकट भयो भने के हुन्छ, मैले एकपटक तपाईँहरूलाई स्टोरी सेयर गरेको थिएँ। रामु र श्यामु दुईजना भाइ है, दुईजना साथीहरू नेपाल भ्रमणको लागि निक्लेछन् है। कहानी को कोले सुने रहेछ, मुख हेरेर मलाई थाहा हुन्छ है। खै कसैले पनि सुन्नु भएन क्या हो? ओके, रामु र श्यामु नेपाल भ्रमणको लागि निक्लेछन् है, सुन्नुभयो होला। अब कसै कसैको दिमागमा बल्ल आयो है। मतलब हतार गऱ्यो भने के हुन्छ, मैले सर्टकटमा केही पनि हुन्न भन्न खोजेँ मैले है, त्यसको इक्जाम्पल दिन खोजेँ। अब यसलाई अन्यथा चाहिँ नलिनु है, अन्यथा चाहिँ नलिनु, तर स्टोरीले चाहिँ रिलेट चाहिँ अवश्य गर्छ है। रामु र श्यामु नेपाल भ्रमणको लागि निक्लेछन्। अब हिँड्दा हिँड्दै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै अगाडि बढ्दा बढ्दै एक दिन चाहिँ यस्तो ठाउँमा पुगेछन् कि जहाँ एउटा सानो गाउँ छ, अगाडि घना जङ्गल छ, पछाडि फर्किनलाई पनि जङ्गल छ, अगाडि डेस्टिनेसनमा पुग्नलाई निकै टाइम लाग्छ, अँध्यारो भइसक्यो, अब के गर्ने, गाह्रो भयो, अब यहीँ गाउँमा बास बस्नु पर्यो भनेर उनीहरू गएछन् है। अनि बास बस्नुको लागि रामुले सोध्न थालेछ कि हामी दुईजना, ऊ श्यामु म रामु, हामी नेपाल भ्रमणको लागि निक्लेका छौँ, 5 दिन बितिसक्यो, आधा हामीले पुरा गरिसक्यौँ, आधा अझै बाँकी छ, हामी अगाडि बढ्नुपर्नेछ, के आजको दिन हामीलाई बास बस्न दिन सक्नुहुन्छ? अब रामुले भन्छ हैन। अनि घरबाट के जवाफ आउँछ, यहाँ बास पाउँदैन किनकि हाम्रो घरमा छोरी बुहारीहरू छन् हैन, सामान्यतया यस्तो हुन्छ नि। फेरि अर्को घरमा जाँदो रहेछन्, अनि फेरि रामुले फेरि त्यही भन्दो रहेछ, ऊ श्यामु म रामु नेपाल भ्रमणको लागि निक्लेका छौँ, 5 दिन हाम्रो बितिसक्यो, यात्रा अझै लामो छ, आधा तय गरिसक्यौँ, भोलि हामी बिहान निस्केर जान्छौँ, आजको लागि हामीलाई बास बस्नु छ, के हामीलाई बास बस्न दिनुहुन्छ? अनि जवाफ के आउँछ, फेरि यस्तै जवाफ आउँछ, हाम्रो घरमा छोरी बुहारीहरू छन्, बास बस्न दिन सकिँदैन। यस्तै आइरहन्छ हर घरमा। अब श्यामुलाई रिस उठ्छ हैन, श्यामुलाई रिस उठ्छ, यार जुन घरमा सोध्यो त्यही, त्यति लामो किन सोधिरहन्छस्, यो लामो यति परिचय किन दिइरहन्छस् है। रामु श्यामु 5 दिनदेखि निस्क्यौँ, नेपाल भ्रमणमा निक्लिया छौँ, आज बस्छौँ भोलि जान्छौँ, यति लामो किन भनिरह, किनकि भन्ने त सबैले जवाब त्यही नै हो हैन। अनि श्यामुले रिस उठ्यो। अनि त्यसपछि श्यामुले के भन्छ, अब म भन्छु यार त छट पछाडि हट। अब श्यामुले के भन्छ, श्यामुले चाहिँ डाइरेक्ट भन्छ, तपाईँको घरमा छोरी बेटीहरू छन्, छोरी बुहारीहरू छन्? अनि त्यसपछि जवाफ आउँछ भित्रबाट, अँ छन्, किन? आज बास बस्नु छ। अब के भयो होला श्यामुको हालत है, दे दनातन डन्डा है। रामुको यात्रा पुरा भयो, श्यामुको केही ग्यारेन्टी छैन। किन? श्यामुले सर्टकट खोजेको थियो, जति भन्नुपर्ने छ त्यति त भन्नै पर्यो नि, यदि जति गर्नुपर्ने जति भन्नुपर्ने त्यति भन्नु भएन भने अर्थ उल्टो लाग्न सक्छ, सफलताको सट्टा अरू नै केही मिल्न सक्छ हैन। त यदि कुनै पनि प्लेटफर्ममा यदि साँच्चै नै सफलता चाहने हो भने त्यसको कुनै पनि प्रकारको सर्टकट हुँदैन। त्यसमा उसले जति समय लिनुपर्ने, जति टाइम लिनुपर्ने, जति बाधा अडचन आउनुपर्ने त्यो आएरै छाड्छ। त डेफिनेटली धैर्यपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ, धैर्यतापूर्वक यसलाई हामीले लिनुपर्ने हुन्छ। त्यति भन्दा भन्दै पनि हेल्दी लिभिङमा जुन सफलता तपाईँहरूले हासिल गर्नुभएको छ त्यो अकल्पनीय छ। कैयौँ लिडर साथीहरूले सिल्भर डाइरेक्टर लेभल हासिल गर्नुको लागि 3-3 4-4 वर्ष पनि कुर्नु परेको हुन्छ भने अहिले यति बेला चाहिँ लटरी लागेकै जस्तो छ। कैयौँ साथीहरूले सिल्भर, ब्रोन्ज, सिल्भर, गोल्ड एकदम कम से कम समयमा लिइरहनु भएको छ। बाँकी यो समयको बदलाव पनि हो वास्तवमा, किनकि समय बदलिसकेको छ। अब ठेलागाडीको जमाना छैन, अब के छ, एरोप्लेनको जमाना छ हैन।
बिस्तारै बिस्तारै परिवर्तन हुँदै गयो समय। पहिला ठेलागाडीको जमाना थियो, एक निश्चित ठाउँमा पुग्नुको लागि 10 दिन लाग्थ्यो भने बिस्तारै बिस्तारै के आए, बस आए। बसले यदि 10 घन्टा लगाउँथ्यो भने अब फेरि कार आए, कारले 8 घन्टामा पुर्याइदिन्छ, होइन? त अझै समय बदलिँदै गयो, अब जम्मा 25 मिनटमा एरोप्लेनले पुर्याइदिन्छ। त यो समय हो। त तपाईँहरू एरोप्लेनको जमानामा हुनुहुन्छ वास्तवमा। यदि सफलता तपाईँले चाँडै हासिल गर्नु भएको छ, यसको मतलब यो सर्टकट चाहिँ होइन, किनकि समय बदलेको छ। हाम्रो समयमा, मैले बार बार भन्छु, हाम्रो समयमा ब्रोन्ज डाइरेक्टर बन्नुको लागि 10,000 एक्चुअल पिबी बनाउनु पर्थ्यो, तब गएर ब्रोन्ज डाइरेक्टर बन्ने बारेमा सोचिन्थ्यो, होइन? कति? 10,000 एक्चुअल पिबी बनाइसकेपछि बल्ल सोच्न सकिन्थ्यो कि ब्रोन्ज बन्ने बारेमा। अब आजकल 5500 पिबीमै हुन्छ, त्यसमा पनि डबल पिबी दियो भने त 2500 पिबीमै काम चल्यो। 2500 पनि कहाँ चाहियो र? फास्ट ब्रोन्ज हुने भने 4500, त्यसको लागि 22 जनाको 100 पिबी भए त भइगयो। त यो सिस्टममा भएको परिवर्तन हो। त तपाईँहरू भाग्यमानी हुनुहुन्छ, त सिस्टम पनि तपाईँहरूले फास्ट नै प्राप्त गर्नुभएको छ र सफलता पनि तपाईँहरूले फास्ट प्राप्त गर्नुभएको छ। तर तपाईँहरूको डेडिकेसन, तपाईँहरूको त्याग, तपाईँहरूको भित्रको भाव चाहिँ सर्टकटवाला हुनु भएन, होइन? निरन्तर कन्सिस्टेन्सीवाला भावको साथमा यदि लाग्नुभयो भने डेफिनेटली तपाईँले यहाँबाट एक अल्टिमेट सफलता हासिल गर्न सक्नुहुन्छ। त यसरी नै हाम्रो बिचमा जति पनि लिडर साथीहरूले आज अचिभमेन्ट्स लिनुभयो, उहाँहरू सम्पूर्णलाई फेरि पनि एकमुष्ट धेरै धेरै बधाई छ।